दर्शक नमस्कार अनि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म असुसेन लामाको र आज लाइभ आएको छु। यो चाहिँ हाम्रो बुद्ध लामा भाइको फेसबुक आइडीमा र आश्चर्य हुनुहुन्छ होला आज किन चाहिँ असुसेन लामा चाहिँ यो बुद्ध लामाको एकाउन्टबाट चाहिँ लाइभ आएको छ भनेर। साँच्चै नै हामी दुईजना अहिले साथमा छौँ र आज हामी दुईजना एकदमै रियाज गरेर थाकेर आज अलिकति कफी खानको लागि आज बौद्ध स्तूपमा आएका छौँ र तपाईँहरूलाई माघे सङ्क्रान्तिको फेरि पनि शुभकामना दिन चाहन्छु हामी दुईजनाको तर्फबाट। र अर्को कुरा के हो भने चाँडै नै बुद्ध चाहिँ युएस जाँदैछ र युएसको लागि ह्याप्पी जर्नी भन्न चाहन्छु। र अर्को कुरा चाहिँ बुद्ध र मेरो जुन काम सुरु गर्ने भन्ने कुराहरू थियो तपाईँहरूमा आज साँच्चै नै अब लगभग सकिने क्रममा छ र चाँडै नै बुद्ध र मेरो एउटा सहकार्य होइन सुरु हुँदैछ। प्रशान्त तामाङजीसँग पनि भएको थियो इन्डियन आइडल र हाम्रो सारेगामापाको कर्म शेर्पाजीसँग पनि भएको थियो मेरो सहकार्य र त्यस्तै गरी विभिन्न आइडलहरूको साथी भाइसँग पनि सहकार्य भएको छ। र आज बुद्ध लामालाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला बुद्ध लामालाई र मलाई पनि आशीर्वाद दिनु होला तपाईँहरूले। र साँच्चै नै अमेरिकाको विभिन्न भागहरूमा बुद्ध लामा आउँदैछ, बुद्ध लामाको टिम आउँदैछ, सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। र न्युयोर्कको साथीहरू पनि प्लिज माया गरिदिनु होला। र म पनि यही 17मा म इजरायल जाँदैछु र इजरायलमा पनि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ लोछारको। इजरायलमा प्लिज हामीलाई साथ दिन आइदिनु होला भन्न चाहन्छु। र मैले धेरै कुरा गरेँ र बुद्धले पनि केही कुरा गर्नेछ, प्लिज बुद्ध।
हाई नमस्ते। हजुरहरू एकदमै सरप्राइजिङ हुनुभयो होला आज आशुसेन दाई बोल्नु भएछ होइन। सो उहाँलाई मैले अब एकदमै मान्नुपर्ने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ होइन। अब उहाँलाई चाहिँ अब के भनौँ, अब गायकार भनौँ कि साउथ एसियन सुपरस्टार भनौँ कि होइन।
मलाई चाहिँ जस्ट एउटा नाम दिनु होला, मलाई चाहिँ दाई अथवा ज्योज्यो भने पुग्छ, किनभने हामी सङ्गीतकै यात्रा हौँ दुईजनै र साँच्चै नै सङ्गीतले हामीलाई भेट गरायो होइन बुद्ध।
हजुर एकदम
र बुद्धको धेरै राम्रो स्वर क्वालिटी रहेको छ र तपाईँहरूले पनि भोटले गर्दाखेरि नै उहाँलाई जिताउनु भयो होइन, तपाईँहरूले भोट गरिदिनु भएको छ, त्यसको लागि thank you so much हामी दुईजनाको तर्फबाट। र बुद्ध साँच्चै नै इनोसेन्ट, एकदमै मैले सोचेको भन्दा धेरै नै इनोसेन्ट अनि माया लाग्दो छ होइन। तपाईँहरूले भेटेपछि थाहा हुन्छ होइन, एकदमै थोरै बोल्ने, पोलाइट बोल्ने होइन व्यक्ति र मनबाट धेरै कुरा गर्न खोज्छ, अडियन्सको लागि धेरै कुराहरू गर्न उसलाई मन लाग्छ तर उसले त्यो निकाल्नै सक्दैन। ऊ अलि कस्तो भने एउटा जे बोल्न खोज्यो त्यो बिर्सिने बानी छ उसको, भने मतलब एउटा बोल्न खोज्छ तर एउटा बोलिरहेको हुन्छ। त्यही भएर एकदमै मनमा केही भनौँ न, मनमा एउटा त्यो पाप नराखिकन बोल्ने व्यक्ति, मनमा केही त्यो हुन्छ नि घमण्ड नगरिकन बोल्ने व्यक्ति मैले पाएको छु बुद्ध लामामा। र तपाईँहरूले साँच्चै नै धेरैले कमेन्ट गर्नुभएको छ होइन, धेरैको कमेन्ट पढ्नलाई भ्याइरहेको छैन, तर पनि सम्पूर्ण कमेन्ट गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much for your support होइन, बुद्धको तर्फबाट पनि
thank you. र हाम्रो अघि भर्खरै मैले एउटा मेसेज देखि, अघि भर्खरै एउटा कमेन्ट देखिसकेको छु है। हजुरहरूको युएसको इन्टरभ्यू चाहिँ कस्तो भयो भने हामीलाई चाहिँ उहाँले होइन सेलेक्ट गर्नुभयो होइन। जस्तो यो इन्टरभ्यूमा हामी चाहिँ पास भयौँ।
अल the best होइन।
Thank you so much.
र
र हामी युएस चाँडै आउँदैछौँ, म लगायत मेरा टिम, नेपाल आइडलको सम्पूर्ण टिम आउँदैछ। जस्तो हामी सुशील दाई, हाम्रो निशान प्रताप र हामी त्यहाँ अब 12वटा स्टेटमा, 12-13वटा स्टेटमा हामी चाहिँ कन्सर्ट गर्नेछौँ, यहाँहरूलाई मनोरञ्जन दिइराख्नेछौँ। र यहाँहरूको आशीर्वाद चाहिँ एकदमै धेरै जरुरत छ हामीलाई। र अहिलेसम्म त यहाँहरूले हामीलाई अब जस्तो माया गरेर होइन यो स्थानसम्म पुर्याइदिनु भयो। र अब हजुरहरूको जिम्मेवारी नै हुन्छ कि हजुरहरू पनि आइदिनु पर्ने, आइदिनुहोस् र रमाइलो गरिदिनुहोस् हामीसँगै। र अहिले चाहिँ म यो हामी यहाँ दर्शन लिन आएको छौँ बौद्धमा। अहिले म बौद्धमा छु, दर्शन गर्न आएको छु हाम्रो बुद्ध मैले केही माग्न, आफ्नो मनको कुरा माग्न आएको छु।
र तपाईँहरू पनि प्लिज बौद्ध गुम्बामा आएको छु र एकचोटि तपाईँहरूले पनि अहिले लाइभमा कस्तो रहेछ एकचोटि हेर्न सक्नुहुन्छ। म देखाउँछु हजुरहरूलाई एकचोटि। यो चाहिँ बौद्ध स्तूपा र आज हामी यहाँ छौँ, प्लिज दर्शन गर्नुहोला। र धेरै नै एकदमै धेरै नै मान्छेहरू पनि रहेको छ बाटोमा होइन। र यो माथि पनि चढिरहनु भएको छ माथि मान्छेहरू गुम्बामाथि। र अलिकति हो नि, के भन्दै हुनुहुन्छ?
हुन त आशिष दाई, मलाई चाहिँ के लाग्छ भने होइन, अब हाम्रो बौद्ध भनिसकेपछि हामी अब भगवानै सम्झौँ, शान्तिको प्रतीक नै सम्झिन्छौँ होइन।
शान्ति भगवान्। हजुर,
अब बौद्धमा चाहिँ अब यसरी माथि हिँड्नु चाहिँ मेरो लागि चाहिँ एकदमै अब भगवान्माथि नरमाइलो फिल भयो होइन।
अलि नरमाइलो फिल भयो हामीलाई होइन, किनकि देउतै देउता रहेको छ तल, देउताहरू राखिएको छ, मानेहरू राखिएको छ।
हजुर हजुर हजुर।
यसरी चाहिँ यसरी माथिपट्टि यो हिँड्दाखेरि चाहिँ लाइक अलिक पाप लाग्ला कि भन्ने आश पनि रहेको छ। माथिपट्टि यसरी जान नदिनु पर्ने हो, बौद्ध माथि हेर्नुहोस् त, यसरी चाहिँ टेक्न नदिनु पर्ने हो। तल तलको लागि चाहिँ खुल्ला गरिएको भए हुन्थ्यो, माथि चाहिँ खुल्ला बन्द गरिएको हुन्थ्यो।
अनि
ठिकै छ, अब आफ्नो हो, तर पनि नराम्रो फिल भइरहेछ हामीलाई।
अनि जो मलाई के लाग्छ भने होइन, अब यस्तो माथितिर हिँड्दाखेरि चाहिँ होइन, अब तल जस्तो पूजा गर्ने धेरै हुनुहुन्छ होइन, लामादेखि लिएर गुरुहरू धेरै हुनुहुन्छ।
हजुर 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 हजुर,
अनि सो अब माथि चाहिँ हामी यसरी हिँड्दाखेरि अब भन्नाले होला अब माथि हिँड्न पनि अब मान्छेहरूको मनमा खोट पाप नहोला होइन।
हो नि, हजुर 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 लाग्छ।
सो उहाँहरूलाई पनि अब एउटा चढ्ने ठाउँ बनाइदिएको छ होइन, त्यही भएर हो जस्तो लाग्छ। त्यही पनि अब हाम्रो दृष्टिकोणमा चाहिँ
तर पनि हाम्रो भनाइ चाहिँ के हो भने यो एउटा विश्वमा चर्चित गुम्बा भएको कारणले गर्दाखेरि यसरी माथि यसरी टेक्न दिन नहुने हो यसरी, किनभने तल भगवानै भगवान राखिएको छ यो गुम्बाको तल पनि। हाम्रो मलाई लामा बाजेले भन्नुभएको यहाँ, र वरिपरि ओम माने पेमेको यो मानेहरू राखिएको छ, तलपट्टि देउतै देउता रहेको छ। र यसलाई चाहिँ अलिकति स्टप गरिदिएको भए, यसरी माथि चढ्न नदिएको भए अझै अझै राम्रो हुन्थ्यो भने हाम्रो मात्र विचार हो, यसलाई अन्यथा नलिदिनु होला, किनभने हाम्रो विचार आफ्नो व्यक्तिगत विचार हो है।
हजुर
हजुर
हजुर। र हजुरहरूको कमेन्टहरू पनि हेरिरहेको छ, धेरैजनाले हामीलाई हाई बुद्ध भन्नुहुन्छ, हाई आशिषेन भन्नुहुन्छ है, जो जो भन्नुहुन्छ उहाँले चाहिँ।
हो नि, हो नि, हो नि,
सो हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ अब भनाइ चाहिँ यति नै हो, अब बौद्धमा त्यसरी नहिँड्दै राम्रो हुन्थ्यो होइन।
हो नि। अब हामी दुईजनाको तर्फबाट हजुरहरूलाई फेरि पनि दर्शन नमस्कार, किनभने तपाईँहरूको भोटले नै हामी विनर भएको हौँ होइन।
सो नमस्कार। हजुर,
र तपाईँहरूको माया आशीर्वाद सधैँ आशा गर्छु, माया आशीर्वाद दिइदिनु होला हामी दुईजनालाई। र तपाईँहरू माझमा नयाँ नयाँ गीतहरू ल्याउने कोसिस गर्छु। अब चाँडै नै बुद्धले पनि मेरो गीत गाउँदैछ।
नयाँ गीत हजुर Ashish दाईको गीत गाउँदैछु म।
र thank you so much, thank you Buddha. र तपाईँहरू माझ नयाँ एल्बम चाँडै नै बुद्धको पनि आउँदैछ।
र अब हजुर, I think म एल्बमको बारेमा सोचिरहेको छु, मेरो एल्बम चाहिँ के राखौँ भने सो I think म एल्बम चाहिँ जस्तो म बुद्ध राख्छु म, किनभने अब बुद्ध भनेको एउटा नेपालको एउटा चिनो पनि हो होइन।
त्यही त, हो हो हो, शान्तिको एउटा प्रतीक पनि हो,
जस्तो अब मेरो अब बुद्धसँग सानो तिनो मेरो नाम पनि जोडिएको छ होइन।
जोडिएको छ, नाम बुद्ध रहेको छ।
हजुर
र अर्को कुरा के हो भने नाम बुद्ध पनि रह्यो, र अर्को कुरा एल्बम बुद्ध राख्दाखेरि अलिकति सपोर्टेड मिल्छ कि अलि भन्ने कुरा भएको कारणले उसले बुद्ध राखेको छ। तैपनि तपाईँहरूले यदि कुनै नाम होइन बुद्ध लामाको एल्बमको नाम कुनै सोच्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला।
चाहनुहुन्छ हजुर
बुद्ध लामाको नाम एल्बमको नाम चाहिँ यो रहेको भए अलि राम्रो हुन्थ्यो भन्ने कुनै लागेको छ भने प्लिज तपाईँहरूले बुद्ध लामाको एल्बमको नाम पनि लेखेर पठाइदिनु होला लाइभमा होइन।
हजुर।
र त्यही हो। अब
अनि सो एक्चुली दाइ, एक्चुली जो जो कमेन्ट हेरिदिने हो।
कमेन्ट प्लिज पढौँ न।
Hi Buddha Lama, may your journey be beautiful. Thank you so much Anushka Shrestha. र बुद्धलाल तामाङ घिसिङ, ओहो
बुद्धलाल लामा घिसिङ उहाँ पनि सम्झिए,
सम्झी, उहाँ सम्झी हुनुहुन्छ मिजु।
मिजु मिजु, हजुर, राज विवेकजी,
हो, न्यू गीत कहिले आउँछ बुद्ध? राज विवेक लामा, ए सर अब आउँछ, हाम्रो चाँडै गीत आउँदैछ। सो म आशिष लामा दाको एउटा गीत पनि गर्न गइरहेको छु,
हजुर, अमेरिकाबाट ब्याक हुन साथै उहाँको चाहिँ बुद्ध भाइको चाहिँ म्युजिक भिडियो विथ होइन एल्बम पनि अब चाँडै नै सकिन्छ।
music video.
त्यसको लागि चाहिँ तपाईँहरूको माया र आशीर्वाद सधैँ पाइराखौँ होइन। अनि अर्को कमेन्ट पनि अलिअलि हेरौँ। अब मगर सुरज भयो, Anu Tamang thank you so much.
Your looks Anu Tamang, your smile looks cute and cool Buddha. Thank you so much. Soru Mosu Mosi Lots of love and stay safe भन्नुभएको छ। Thank you so much हुन्छ, मिस you to. अनि सेफ रहनु होला सबैजना, किनभने अहिले जाडोको मौसम पनि छ होइन, धेरै जस्तो रुगा लागिरहेको हुन्छ, घाँटी दुखिरहेको हुन्छ, टन्सिल बिरामी हुने, रुगा खोकी, निमोनिया समथिङ त्यस्तो लाग्ने हुन्छ।
हो नि,
अहिले जाडो धेरै नै बढेको छ।
हो नि,
सो बी केयरफुल एन्ड आफ्नो हेल्थको टेक केयर गर्नु होला सबैजनाले।
हो नि,
यो मौसममा तातो पानी खानु होला।
हो,
र सिङ्गर्स हुनुहुन्छ भने होइन, अब मबाट चाहिँ सानो सल्लाह है, म चाहिँ गरिरहेको चाहिँ हजुरहरूले अब तातो पानी लिइराख्नु होला, नुन पानीले घाँटी कुल्ला गरिराख्नु होला र समयमा रियाज गरिराख्नुहोस्।
हो नि, हो नि, हो नि।
अनि हजुर खुसी अब भन्छ नि होइन, अब जस्तो हेल्थ is wealth भन्छ नि होइन, हेल्थ नै हाम्रो धन हो होइन।
खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, होइन? हो नि, हो,
अब भन्नाले जस्तो अब हरियाली वन नेपालको धन हाम्रो घाँटीहरू पनि, हामी आर्टिस्टहरूको घाँटीहरू पनि होइन।
नेपालको धन भने जस्तै हो नि।
सो अब यति भन्न चाहन्छु, thank you so मच.
र फेरि पनि हामी गुम्बा दर्शन गराउँछु हामी दुईजना तर्फबाट, होइन?
र हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ।
यो गुम्बा रहेको छ हाम्रो, र बुद्ध र म, र तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिर फेरि पनि बुद्धको धेरै लाइभहरूमध्ये यो लाइभमा चाहिँ मसँगै उपस्थित छु। र thank you so much Buddha, तिम्रो लाइभमा होइन आउन पाएँ। र
सो हजुरहरूको कमेन्ट चाहिँ त्यति साह्रो हजुर कति राम्रो राम्रो कमेन्टहरू आइरहेको छ है।
धेरै आइरहेको छ, पढ्न मौका पाएको छैन, हो नि।
हस्, thank you so much and miss you everybody and love you all.
र all of you,
And यति भन्न चाहन्छु र आशुषन दाईसँग सानो सहकार्य गर्दैछु म।
र म असुसेन लामा र बुद्ध लामालाई माया र आशीर्वाद सधैँ दिइरहनु होला।
र हजुर बुद्ध लामा,
Thank you so much all of you, love you all, bye bye, Darshan, नमस्ते।
thank you so much, love you all, bye, नमस्ते।